अहिले हामी हाम्रो कुराकानीको विषय प्रवेशको क्रममा छौँ। विषय प्रवेशको क्रममा हाम्रो कुराकानीलाई थालनी गरेको क्रममा केही कुराहरू आए र अब यसै क्रममा आफ्नो पार्टीगत धारणा लिम्बुवान सम्बन्धी राख्नको लागि नेपाल लिम्बुवान स्वशासित सङ्घका सङ्घ एकीकृतका अध्यक्ष केबी फुदुङज्यूलाई।
धन्यवाद। अब हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृतले खास गरेर यो मुलुकमा
हेलो,
जातीय उत्पीडन भएको छ
एकछिन है, म एकछिन पछाडि गर्छु कि अहिले एकछिन हुँदैछ।
र यो जातीय उत्पीडन देशमा रहेका कथित उच्च जातिहरूले तल्ला जातिहरूलाई र यहाँका जनजाति मधेसीहरूलाई चाहिँ एक छत्र एकाधिकार लादेको छ र त्यसबाट चाहिँ दबिएका जातिहरू जनजातिहरूले मुक्ति पाउनुपर्छ र यो एउटा वर्ग सङ्घर्षको रूप हो भनेर जातीय उत्पीडनबाट मुक्ति पाउनको लागि सबैभन्दा पहिले 2044 सालमा राजनीतिक दलको आधिकारिक रूपले जातीय स्वायत्तता पाउने एउटा चाहिँ अधिकार हुनुपर्छ भनेर संस्थागत रूपमा चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीले चाहिँ सुरु गरिएको थियो र त्यसको चाहिँ संस्थापक अध्यक्ष परी थापा र त्यस पछाडि केबी गुरुङ हुँदै अहिले आएर चाहिँ नि नगेन्द्र राई चाहिँ नि अध्यक्ष हुनुहुन्छ र त्यसै मार्फत हामीले लिम्बुवान सुशासित सङ्घ एकीकृत भन्ने चाहिँ नि सङ्गठन निर्माण गऱ्यौँ।
अँ, ल ल ल, एकछिन पछाडि।
र हाम्रो पार्टीको जुन अवधारणा छ त्यही अवधारणा भनेको यो देश अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि यहाँका चाहिँ सङ्घ राज्यहरू चाहिँ जाति, भाषा र भूगोलमा त्यसको आधारमा चाहिँ सङ्घहरू छुट्याउनु पर्छ भन्ने स्पष्ट आफ्नो राजनीतिक प्रस्तावमा ल्याएको छ। र यो हाम्रो चाहिँ लिम्बुवान सुशासित सङ्घको मात्रै होइन र पार्टीले नै बकाइदा यसमा चाहिँ जातीय स्वायत्तता पाउनुपर्छ र मुलुक अब चाहिँ जाति, भाषा र भूगोलमा जातीय रूपमा मात्रै पनि होइन, भाषागत रूपमा पनि चाहिँ यहाँ सङ्घहरू छुट्याउनु पर्छ, जस्तै मैथिली, भोजपुरी, अवधि। र त्यसले मात्रै पनि पुग्दैन, यहाँ त क्षेत्रीय उत्पीडन पनि भएको छ। भेरी कर्णालीमा चाहिँ नि एउटा क्षेत्रको आधारमा धेरै उत्पीडनहरू भएको छ, त्यसैले त्यहाँ पनि चाहिँ सङ्घहरू छुट्याउनु पर्छ क्षेत्रका आधारमा। तर हामी लिम्बूहरू चाहिँ क्षेत्रको आधारमा छुट्याउनु हुँदैन। यो जातिको एउटा ऐतिहासिक पृष्ठभूमि छ र यो पटक पटक ठगिँदै आएको छ। यो चाहिँ नि शाह वंशको हस्तक्षेप पछाडि जो सम्झौताहरू भएको छ त्यो सम्झौताहरू कुनै पनि लागू भएको छैन र यसरी जो शाह वंशले ठग्यो, राणाहरूले ठग्यो, अहिले आएर चाहिँ 46 सालको जनआन्दोलन पछाडि पनि ठगियो, त्यहाँ पनि चाहिँ संविधान एउटा चाहिँ हिन्दू राष्ट्र अनि खस भाषालाई राष्ट्रभाषा यसरी चाहिँ विभेद गरेर चाहिँ आइएको छ। र अहिले पनि हामीलाई यो कुरामा चाहिँ विश्वास छैन कि त्यहाँ लिम्बुवान राज्य चाहिँ हुनुपर्छ, त्यहाँ आत्मनिर्णय हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र यो सरकारले र अहिलेको चाहिँ नि संविधान सभाले यो हाम्रो उद्देश्यहरू सहज रूपमा चाहिँ नि संविधान लेख्छ भन्ने कुरा हामीलाई विश्वास छैन। त्यसैले हामीले के महसुस गर्यौँ भने जो लिम्बुवानका लागि लडिराखेका चाहिँ नि सङ्घ सङ्गठन र पार्टी सम्बद्ध सङ्घ सङ्गठनहरू हामी जति पनि छौँ हामी मोर्चा गठन गरौँ भन्ने सबैको साझा एउटा चाहिँ नि उद्देश्य मिलेका हुनाले अहिले हामी चाहिँ एउटा साझा मोर्चा जो कि संयुक्त लिम्बुवान मोर्चा नेपाल गठन गरेर अगाडि बढ्दैछौँ र यसले हाम्रो आफ्नो उद्देश्य पुरा नहुन्जेल चाहिँ आन्दोलन गर्ने उद्देश्य राखेको छ।
अब यसै क्रममा नेपाल लिम्बुवान स्वशासित सङ्घ एकीकृत नेकपा एकीकृतका केबी फुदुङज्यूलाई पनि आफ्नो एउटा पार्टीको यो एउटा अहिले त सम्बद्ध हुनुभयो लिम्बुवानमा, र पनि एउटा आफ्नो पार्टीको त एउटा धारणा हुन्छ, एउटा योजना हुन्छ, त्यस्तो प्रकारको के रहेको छ त हाम्रो लिम्बुवान सम्बन्धी तपाईँले चाहिँ पार्टीगत रूपमा कसरी अगाडि बढ्ने भन्ने चाहिँ विचार कस्तो खालको योजना लिनुभएको छ तपाईँले?
धन्यवाद टङ्गजी। मैले अघि पनि भने हाम्रो पार्टीले स्पष्टसँग के भनेको छ भने यो मुलुक जातीय उत्पीडनमा पिसिएको छ, त्यसमा लिम्बूहरू पनि परेका छन्। त्यसैले यो देश जाति, भाषा र भूगोलको आधारमा सङ्घ छुट्याइनुपर्छ, त्यसमा जातिको आधारमा लिम्बुवान हुनुपर्छ भन्ने कुरा चाहिँ नि हाम्रो पार्टीले स्पष्टसँग यो कुरा अगाडि सारेको छ। र त्यसै अन्तर्गत हामीले लिम्बुवान स्वशासित सङ्घ एकीकृत गठन गरेको हो। र अब यसले खास गरेर लिम्बूहरूको हक अधिकारलाई खोज्ने र सम्पूर्ण शोषित पीडित लिम्बूहरूलाई एकगठ गराउने र त्यहाँ लिम्बुवानवासीहरूलाई पनि हाम्रो आन्दोलनप्रति सकारात्मक गराउने र जुन लिम्बूहरूले जुन पाउन पर्ने कुरा के हो त भन्ने कुराहरू स्पष्ट गराउने। अब त्यो विषयमा जस्तै लिम्बूहरूले स्वशासन पाउनुपर्छ, लिम्बूहरूले आफ्नो शासन आफै गर्न पाउनुपर्छ, लिम्बूहरूले आत्मनिर्णयको अधिकार गर्न पाउनुपर्छ। आत्मनिर्णयको अधिकार भन्नाले हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो केन्द्रीय सरकार मार्फतलाई केन्द्रीय सरकारलाई सेना, परराष्ट्र र मुद्रा केन्द्रीय सरकारले हेर्ने, त्यो बाहेकका सम्पूर्ण कुराहरू लिम्बुवानले आफै निर्णय गर्न पाउने अधिकारलाई हामीले आत्मनिर्णयको रूपमा चाहिँ नि लिएका छौँ, त्यो पाउनु पर्यो भन्ने कुरा छ। अब लिम्बुवान कति भन्ने कुराहरू पनि स्पष्ट छ। ऐतिहासिक पृष्ठभूमिको आधारमा हजारौँ वर्षदेखि बसोबास गर्दै आएका, शासन गरेर आएका लिम्बूहरूले त्यसको सीमा स्पष्ट छ, जो अरुण पूर्व, अरुण सप्तकोशी पूर्व, दक्षिणमा अहिलेको भारतको चाहिँ सीमा, उत्तरमा तिब्बत, पूर्वमा मेची नदी, यसरी चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि छ। र त्योभन्दा अगाडिका त अझ दुधकोशी, जलालगढ, यी टिस्टा समूहका कुराहरू छन् र त्यसलाई चाहिँ नि अहिले छोडेर त्यो खुम्चिँदै आएको अवस्थालाई चाहिँ नि अहिले जो छ त्यहीमा चाहिँ हामीले दाबी गरेका छ। र त्यसमा पनि विभिन्न जातिहरू बसोबास गर्छन् हेर्नुहोस्, र तिनीहरूको अधिकारलाई कसरी प्रत्याभूत गर्ने कुरा भने हाम्रो सङ्गठनले, हाम्रो पार्टीले स्पष्ट गरेका छ। मूलत त्यो लिम्बुवान स्वशासित राज्य, त्यो भूमि चाहिँ लिम्बुवान हुन्छ र त्यो लिम्बुवान भूमिमा, त्यो राज्यमा त्यहाँ विभिन्न उपस्वायत्तताहरू हुन सक्छन्, जस्तै राईको उपस्वायत्तता हुन सक्छ, त्यहाँ धिमालको उपस्वायत्तता हुन सक्छ, त्यहाँ कोचेहरूको उपस्वायत्तता हुन सक्छ, गुरुङको हुनसक्छ, मगरको हुनसक्छ, थारूको हुनसक्छ, त्यहाँ बसोबास गर्ने जति सबैको उपस्वायत्तताहरू हुनसक्छ, इलाकाहरू हुनसक्छ। र जसले जति ओगटेको छ है, कसैले एउटा गाउँ ओगटेको छ भने गाउँ स्तरीय स्वशासन हुन्छ त्यहाँ, नगर ओगटेको छ भने नगर स्तरीय स्वशासन हुन्छ उनीहरूको त्यहाँ। र यतिसम्म कि टोल ओगटेका छन्, टोल एउटा मात्रै घर छ भने पनि त्यसलाई चाहिँ नि एउटा प्रतिष्ठानका आधारमा चाहिँ नि उनलाई संरक्षण गर्नुपर्छ भन्ने चाहिँ नि अवधारणा हाम्रो पार्टीले चाहिँ नि अगाडि सारेको छ। त्यसैले यो अत्यन्त वैज्ञानिक छ र यसले नै चाहिँ त्यहाँका लिम्बूहरूले मुक्ति पाउँछन् र त्यहाँ लिम्बुवानमा भएका अरू जातिहरूले पनि मुक्ति पाउँछन्। तर अर्को कुरो के उठिराखेको छ भन्दाखेरि त्यसरी चाहिँ जातीय राज्यहरू बनायो भने देश टुक्रिन्छ भन्ने एउटा चाहिँ अफवाहहरू पनि फैलिएको छन्, तर त्यो कुरो गलत हो। संसारमा जहीँ हेर्नुहोस् जातीय आधारमा चाहिँ राज्यहरू बनाएको छ र तिनै राज्यहरू मिलेर चाहिँ राष्ट्र बनेको छ।
फुदुङज्यू, म यसैमा एउटा सानो प्रश्न थप्न चाहेँ। मैले अघि तपाईँले भन्नुभयो कि लिम्बुवानमा बसोबास गर्ने थारू गुरुङहरूले पनि उपस्वायत्तता पाउँदछन्। यसमा दुईटा खालको कुरा छ। लिम्बुवानमा लिम्बूहरू छन्, र लिम्बुवानमा लिम्बू बाहेक अरू गैर लिम्बू र आदिवासी जनजातिहरू पनि छन्। आदिवासी जनजातिहरूमा पनि लिम्बुवान भूमिमै बसोबास गर्ने आदिवासी जनजातिहरू छन् र अरू चाहिँ अन्यत्र पनि उनीहरूको अस्तित्व भएका आदिवासी जनजातिहरू छन्। जस्तै तमुवान पनि हुन्छ र तमुवानका गुरुङहरू लिम्बुवानमा छन्। तामाङ सालिङ पनि हुन्छ र तामाङ सालिङका लिम्बूहरू पनि लिम्बुवानमा छन्। त्यसै गरी मगरात पनि बन्छ र मगर पनि लिम्बुवानमा छन्। तर लिम्बुवानमा भएका याम्फूहरू, लिम्बुवानमा भएका लोहरुङहरू र लिम्बुवानमा भएका त्यस्तै लाप्चा र धिमालहरू र राजवंशीहरू जसको त अरू ठाउँ स्वायत्तता बन्दैन। अब लिम्बुवान बस्ने याम्फू, लोहरुङ, राजवंशी, धिमाल र लिम्बुवानमै बस्ने मगर गुरुङ बिचको जुन एउटा पाउने उपस्वायत्तता बिचको फरक चाहिँ के छ, स्पष्ट गर्नुहोस्।
अब खास गरेर तामाङ, गुरुङ, मगरहरूले स्वायत्त राज्यहरू पाउन सक्छन् र जो लिम्बुवानमा बसेका तामाङ, मगर, गुरुङहरू छन् उनीहरूले पनि त्यहाँ स्वायत्तता पाउँछन्। र जुन जातिले चाहिँ राज्य पाउन सक्दैन त्यो जातिलाई पनि चाहिँ त्यहाँ उपस्वायत्तता अथवा इलाका भन्नुहोस्, गाउँ स्तरको स्वायत्तता अथवा नगर टोल र चाहिँ प्रतिष्ठानसम्मको कुराहरू मैले गरेँ, पाउँछ। तर त्यो बिचको फरक चाहिँ हामीले त्यसरी छुट्याएका छैनौँ। जसरी तामाङ सालिङमा तामाङहरूले चाहिँ जातीय राज्य पाए भने लिम्बुवानमा भएका तामाङहरूले पनि चाहिँ त्यहाँ लिम्बुवानमा पाउँछन्, तर चाहिँ जातीय राज्य नपाएकाहरूले पनि त्यही हदको चाहिँ नि पाउँछन्। अहिले हाम्रो पार्टीले त्यही गरेको छ, त्योभन्दा अर्को कुरो गरेको छैन।
हजुर हजुर, यसलाई छलफल गरौँ यसलाई।
तर त्यसलाई चाहिँ विशेषाधिकार भन्नुहोस् कि है आरक्षण भन्नुहोस् कि यो चाहिँ नि पाउँछन्, तर फरक त्यसरी चाहिँ छुट्याएको छैन।
हजुर, यसलाई छलफलको रूपमा ल्याउँ। यही प्रश्न एकचोटि त्रिवेणी चौहानज्यूलाई।
अनि यो त अब कस्तो कुरा हो भने त्यहाँ बसेका र अरू ठाउँ चाहिँ जातीय राज्य नपाएका आदिवासी जनजातिहरूको लागि त्यहाँ भाषागत, संस्कृतिगत चाहिँ स्वायत्तताहरूको, उपस्वायत्तताहरूको निर्माण हुन्छ। तर उनीहरूको त्यो उपस्वायत्तताभित्र, उनीहरूको त्यो क्षेत्रभित्र उनीहरू केही स्वतन्त्र ढङ्गले, हामीलाई यसले दुई तरिकाबाट परिभाषित गर्न खोजेका छौँ, एउटा विशेष स्वायत्त क्षेत्र र एउटा उपस्वायत्त क्षेत्र। त्यस्ता खालका जातिहरूलाई चाहिँ हामी विशेष स्वायत्त क्षेत्रभित्र पारेर उनीहरूलाई केही स्वतन्त्र रूपमा त्यहाँभित्र चाहिँ गर्ने, काम गर्ने अवस्थाको निर्माण गर्ने र अन्य जातिहरूको विषयमा चाहिँ उपस्वायत्त क्षेत्र निर्माण गरेर उनीहरूलाई चाहिँ त्योभित्र एडजस्ट गराउने भन्ने हाम्रो चाहिँ त्यस्तो एउटा नीति रहेको छ। अब त्यो
यसमा सङ्घीय लिम्बुवान राज्य परिषदको धारणा चाहिँ कस्तो छ?
त्यही हो, अब लिम्बुवान भौगोलिक रूपमा पनि एउटा मलिलो र सुन्दर बस्नको लागि पनि र नेपालको सुदूर पूर्वमा रहेकोले हिजो वेस्ट टु इस्ट, पश्चिमदेखि पूर्वतिर माइग्रेसन हुने क्रममा या विभिन्न कारणले गर्दा लिम्बुवान भनेको एउटा यस्तो बहुजातीय संरचनामा अहिले आएको छ। त्यो एउटा वास्तविकतालाई हामीले स्वीकार्नुपर्छ। र लिम्बुवानमा खास गरी दुई किसिमको जातिहरू छन् भन्ने हाम्रो विश्लेषण हो। एउटा लिम्बुवानमै मात्रै रहेका र अर्को अरू ठाउँ पनि आफ्नो थापथलो भएका जातिहरू, र लिम्बुवानमै मात्रै रहेका जातिहरूलाई चाहिँ अलिकति विशेष विशेष खालको एउटा स्वायत्तताको व्यवस्था गर्नुपर्छ, स्वायत्तताभित्र पनि स्वायत्तता, र अन्य जातिहरूलाई एउटा जातीय समानुपातिको आधारमा हक अधिकार उहाँहरूलाई चाहिँ समावेश गर्नुपर्छ।